ल गाइज, फापरको ढेँडो, घिउ, त्यसपछि गुन्द्रुक र लसुनको अचार, अनि चम्सुर पालुङ्गो, अनि त्यसपछि न्युटेला र आलुको तरकारी, यसरी चाहिँ खाने हो। ल, हाम्रो माउले नि यहाँ खाँदै हुनुहुन्छ मजाले।
एकदम मिठो।
यसरी खानुपर्छ।
के अरे, फापर र कोदोको ढिँडो अनि त्यहाँमाथि घिउमा चोपेर खाँदा के चाहियो र अब?
हेल्थको लागि।
गजब।
अन्त हेल्थको लागि झन् एकदम राम्रो हुन्छ।
कस्तो मिठो।
यो चाहिँ मकैको, के अरे मकै, सरी, फापरको मिक्स हो।
कोदो र फापर। गुन्द्रुकको अचार।
ल अब खाएँ ल भनेर त्यो
जिब्रो नै झुन्डिने।
एउटा दिदीले भन्नुभएको थियो, उहाँको जस्तै अब भोक लाग्यो, अब खानु पऱ्यो है गाइज।
ल है साथीभाइ, तपाईँहरू पनि खानु है, हामी त खायौँ।
खाएँ ल है गाइज, अब सुरु गऱ्यो। ए, यताबाट गऱ्यो भने देखिँदो रहेछ, एङ्गल नमिले रहेछ। मिठो हुँदो रहेछ घिउमा हालेको।
ओ गजब।
यसरी चोप्नुपर्छ, भरे फेरि पेट दुख्यो भने त थाहा छैन। यसरी चाहिँ खानुपर्छ।
घिउ र ढिँडो गजब। यहाँ आज त गिर्खा गिर्खै नि रहेछ।
कस्तो मिठो हुँदो रहेछ है।
तरकारी नचाहिने।
थकालीमा हो कस्तो यसरी त गर्छ, हाम्रो त अलिक पुगेन आइटम। यो चाहिँ आफ्नै बारीको चम्सुर पालुङ्गो है साथीहरू, मिठो छ। के हो त बिचमा त यस्तो डल्लो छ त?
डल्लो राख्नु। पिठो नि भेटेँ मैले आज। खानु खानु।
डल्लो डल्लो रहेछ। म कहिले गुन्द्रुक यस्तो ढेँडो नखाने मान्छे, अब के गर्नु, खानै पऱ्यो।
ढिँडो त फेभरेट सबैको, अहिले त्यही नखानु हुन्छ सबैले।
अहिले त हो नि। यो हिजोको त पिठोको हो।
हो। अर्को हाल्छ कुन कुन कति हाल्नु?
तर हिजोको र आजको अलिक फरक जस्तो लाग्यो कि त्यही हो?
एउटै हो झन्, हिजोभन्दा आज त्यो फापर पऱ्यो। मसाउनु सकेन अब। राम्रो।
सानोले त खाँदैन है।
अझ खायो।
ज्वाइँले पनि खाएको थाहा छैन हौ।
उनीहरूको त ढिँडै खान्न।
दार्जिलिङतिर?
हामी नि खाँदैन थियौँ, म नि खान्न थिएँ यो, अहिले त यो खानै पर्ने भयो।
अहिले त
मिठो पनि फेरि।
अरूभन्दा नि स्वास्थ्यको लागि राम्रो नि त। एक दिन युट्युबको लागि यस्तै बनाएर सँगै बसेर बनाएर राख्नुपर्छ। ल भयो अहिले ल।